नमस्ते, म लोकेन विक्रम शाही, सामान्य ज्ञान प्रशिक्षक। म आज फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा नेपालमा मन्त्री परिषदको गठन कसरी हुन्छ, नेपालमा मन्त्री परिषदको गठन गर्ने अधिकार कसलाई हुन्छ, यसको बारेमा जानकारी दिनेछु। हामीलाई थाहा छ नेपाल एक सङ्घीय राज्य हो। नेपालमा तीन तहको सरकार छ भने नेपालको दुईवटा तहमा मन्त्री परिषदको गठन हुन्छ। त्यो हो सङ्घीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषद। हाम्रो स्थानीय तहमा मन्त्री परिषदको गठन हुँदैन। तपाईहरू नेपाली सेनाको अधिकृत क्याडेटको तयारी गर्दै हुनुहुन्छ र गर्ने सोचमा हुनुहुन्छ भने मैले 2083 सालमा खुल्ने नेपाली सेनाको अधिकृत क्याडेटको भ्याकेन्सीलाई लक्षित गरेर अनलाइन कक्षाहरू धमाधम सञ्चालन गरिरहेको छु। तपाईहरू यदि पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मेरो वाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 9761660310 यो नम्बरमा तपाईले वाट्सएप पनि गर्न सक्नुहुनेछ भने कल पनि गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ तयारीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने। अब हामी अगाडि जाऊँ आजको कन्टेन्टतर्फ। मैले नेपालमा मन्त्री परिषदको गठन भनेर लेखेको छु। मैले भनिसकेको छु नेपालको दुई तहमा के हुन्छ, मन्त्री परिषदको गठन हुन्छ। अब भनेपछि नेपालमा दुई तहमा हेर्नुहोस् त, एउटा हो सङ्घीय मन्त्री परिषद, सङ्घीय मन्त्री परिषद, सङ्घीय मन्त्री परिषद, अर्को प्रदेश मन्त्री परिषद, प्रदेश मन्त्री परिषद। नेपालमा 7वटा प्रदेश छन् भनेपछि प्रत्येक प्रदेशमा आफआफ्नो छुट्टै मन्त्री परिषद हुन्छ। प्रदेश मन्त्री परिषद, प्रदेश मन्त्री परिषद। ल, मन्त्री परिषद भन्नु, कार्यपालिका भन्नु र सरकार भन्नु एउटै हो, सङ्घीय सरकार अथवा प्रदेश सरकार यसरी। अब हाम्रो नेपालको संविधानको धारा 76 मा सङ्घीय मन्त्री परिषदको बारेमा व्यवस्था गरेको छ भने त्यस्तै गरी नेपालको संविधानको धारा 168मा प्रदेश मन्त्री परिषदको गठनका सम्बन्धमा व्यवस्था गरेको छ। अब सबैभन्दा पहिलो कुरा मन्त्री परिषदको गठन गर्ने अधिकार कसलाई हुन्छ त्यसको बारेमा छलफल गरौँ। मन्त्री परिषदको गठन गर्ने अधिकार सङ्घमा प्रधानमन्त्रीलाई हुन्छ भने हाम्रो प्रदेशमा चाहिँ मुख्यमन्त्रीलाई हुन्छ। अब मन्त्री परिषद गठन गर्नुभन्दा पहिले प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ यसका बारेमा छलफल गर्नुपर्छ। अब हेर्नुहोस् है त, प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ भनेपछि सबैभन्दा पहिलो कुरा प्रधानमन्त्री हुनका लागि के के कुरा चाहिन्छ त्यसको बारेमा छलफल गरौँ। प्रधानमन्त्री हुनका लागि सबैभन्दा पहिलो कुरा उमेर, 25 वर्ष उमेर पुगेको हुन पर्यो र त्यसपछि गएर हाम्रो के हुन्छ, प्रतिनिधि सभाको सदस्य हुन पर्यो प्रधानमन्त्री हुनको लागि। त्यस्तै गरी प्रदेश मन्त्री परिषद अथवा तपाईँको प्रदेश मन्त्री परिषदको अध्यक्ष मुख्यमन्त्री हुनका लागि के हुन पर्यो भन्दाखेरि उसको पनि उमेर 25 वर्ष नै हुन पर्यो र सम्बन्धित प्रदेशको के हुन पर्यो, प्रदेश सभाको सदस्य हुन पर्यो भन्ने कुरा चाहिँ हाम्रो संविधानमा उल्लेख गरेको। त्यसपछि हाम्रो प्रधानमन्त्रीको नियुक्ति कसले गर्छ, त्यसपछि हाम्रो प्रदेश मुख्यमन्त्रीको नियुक्ति कसले गर्छ। हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीको नियुक्ति कसले गर्छ भने राष्ट्रपतिले गर्ने हो। प्रदेश मुख्यमन्त्रीको नियुक्ति कसले गर्छ भनेपछि हामीले प्रदेश प्रमुखले नियुक्ति गर्दछ भनेर भन्छौँ। अब भनेपछि हेर्नुहोस् है, नेपालमा प्रधानमन्त्री नियुक्ति हुनका लागि चारवटा प्रोसेस छन्। अब त्यो प्रोसेस चाहिँ एक नम्बरमा बहुमतको सरकार भन्छौँ नि हामीहरू, बहुमत। हेर्नुहोस् है त, बहुमत। अब बहुमत भनेको के हो भन्दाखेरि म तपाईँहरूलाई चाहिँ प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ भनेर भन्दैछु। हेर्नुहोस् है, अब के बुझ्न पर्यो भन्दाखेरि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्ने भनेको छ। हेर्नुहोस् त, अब बहुमत भनेको प्रतिनिधि सभामा जम्मा सदस्य कति हुन्छन्, 275 जना हुन्छन्। यो 275 जनामा 138 सिट एउटै पार्टीको आएछ भने त्यसलाई भनिन्छ बहुमत। हो, यही पार्टीको संसदीय दलको नेतालाई के गरिन्छ, प्रधानमन्त्रीमा नियुक्ति गरिन्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभयो नि, हो त्यो सबै यही प्रोसेस हो। उहाँहरूको पार्टीले बहुमत ल्यायो, बहुमत ल्याइसकेपछि संसदीय दलको नेता पनि बालेन्द्र शाह चाहिँ के हुनुभयो, निर्विरोध के हुनुभयो त, निर्वाचित हुनुभयो। त्यसपछि गएर हिजो मात्र राष्ट्रपतिले के गर्नुभएको छ, उहाँलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको छ। र उहाँले चाहिँ आफूलाई चाहिँ सहजीकरण गर्ने, आफूलाई चाहिँ सपोर्ट गर्ने, आफूलाई चाहिँ मनपर्ने व्यक्तिलाई चाहिँ के गर्नुभयो त, मन्त्रीमा चाहिँ नियुक्ति गर्नुभएको छ भन्ने कुरा बुझ्न पर्यो। अब हेर्नुहोस् है त, यसरी प्रधानमन्त्रीको नियुक्ति भयो। अब नियुक्ति भएर मात्र हुँदैन, के गर्नुपर्छ? विश्वासको मत पनि लिन पर्छ। विश्वासको मत हेर्नुहोस् है, अब विश्वासको मत कतिजनाले दिन पर्यो भनेपछि यही 138 जनाले के गर्नु पर्यो त? हामीलाई चाहिँ बालेन्द्र शाहले काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास छ भनेर चाहिँ विश्वस्त भइसकेपछि उहाँले के गर्नुहुन्छ? विश्वासको मत पाउनुहुन्छ। यदि बालेन्द्र शाहले विश्वासको मत पाउनु भएन भने फेरि उहाँ प्रधानमन्त्रीमा नियुक्ति हुन पाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्दछ। एउटा प्रोसेस थियो तपाईँको बहुमत। अब त्यस्तै गरी हाम्रो प्रदेश मन्त्री परिषदमा पनि यस्तै हुन्छ। तपाईँको सम्बन्धित प्रदेशभित्र, जस्तै म अहिले इक्जाम्पल दिएर पनि भनौँला है, बहुमत ल्याउन पर्यो। बहुमत ल्याइसकेपछि अब इक्जाम्पल पछि दिन भन्दा पनि मैले अहिले भनिहालेँ, एक नम्बरमा यहाँ पनि बहुमत नै हुन्छ, बहुमत। अब हेर्नुहोस् है, जस्तै मैले कर्णाली प्रदेशको कुरा गरेँ, कर्णाली प्रदेशमा जम्मा सांसद कति छन् भनेपछि 40 जना छन्। अब 40 जनाको बहुमत भनेको कति हो भनेपछि 21 जना हो। हेर्नुहोस् त, कुनै पनि पार्टीले चाहिँ एक्लै 21 सिट ल्याएछ भने त्यो दलको संसदीय दलको नेतालाई चाहिँ प्रदेश प्रमुखले के गर्नेछन् त? कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति गर्नेछन् र त्यही मुख्यमन्त्रीले के गर्छ त भन्दाखेरि कर्णाली प्रदेशको मन्त्री परिषदको के गर्छन्? गठन गर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो मुख्यमन्त्री नियुक्ति भएर मात्र हुँदैन, उसले पनि के गर्नुपर्छ? विश्वासको मत लिनै पर्छ। त्यो विश्वासको मत लिनका लागि कतिजनाले समर्थन गर्न पर्यो? 21 जनाले। सङ्घमा चाहिँ 138 जनाले, प्रदेशमा कतिजनाले? 21 जनाले। कुन प्रदेशको हकमा? कर्णाली प्रदेशको हकमा। प्रदेश अनुसार के हुन्छ? फरक फरक हुन्छ। अब यही कुरा फेरि हाम्रो बागमती प्रदेशमा जाने हो भने 56 जनाले के गर्नुपर्छ? विश्वासको मत दिनुपर्छ। यसरी के हुन्छ? फरक हुन्छ। यो थियो तपाईँको बहुमत। अब दोस्रो नम्बरमा यदि कसैको पनि बहुमत आएन भने के हुन्छ त भनेपछि गठबन्धन हुन्छ। हेर्नुहोस् है, गठबन्धन। गठबन्धन भनेको के हो भनेपछि दुई वा दुई भन्दा बढी दल मिलेर है, हामीले गठबन्धन त धेरै वर्ड सुनेका छौँ, किन भन्दाखेरि योभन्दा अगाडिका सबै जतिवटा सरकार बने, जति मन्त्री परिषद गठन भए ती सबै के हुन् भन्दाखेरि गठबन्धनबाट भएका हुन्। तपाईँको पहिलो पटक नेपालमा सङ्घीयता आइसकेपछि पहिलो पटक एउटै पार्टीको बहुमतको सरकार बनेको छ। त्यो हिजो मात्र बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाहको अध्यक्षतामा बनेको मन्त्री परिषदको सरकार हो भन्ने कुरा हामीले बुझ्न पर्यो। गठबन्धन भनेको पनि त्यही हो। तपाईँको 275 जनामा तपाईँको दुई वा दुई भन्दा बढी पार्टी मिलेर कति ल्याउन पर्यो त? 138 सिट ल्याउनु पर्यो। अब यसमा चाहिँ प्रधानमन्त्री को हुन्छ भन्ने कुरामा चाहिँ त्यो पार्टीको सहमति हुन्छ, त्यो पार्टीको सम्झौता हुन्छ र सोही अनुसार के गरिन्छ त? प्रधानमन्त्रीमा नियुक्ति गरिन्छ है। अब त्यो मान्छेले पनि के गर्नुपर्छ? फेरि विश्वासको मत लिनै पर्छ। विश्वासको मत लिनका लागि कतिजनाले समर्थन गर्नु पर्यो? 138 जनाले। अब यतापट्टि पनि त्यही हो, प्रदेशमा पनि तपाईँको गठबन्धन हुन्छ। गठबन्धन, अब मैले इक्जाम्पल कर्णाली प्रदेशको दिएको छु। कर्णाली प्रदेशमा पनि दुई वा दुई भन्दा बढी दल मिलेर कति सिट ल्याउन पर्यो? 21 सिट ल्याउन पर्यो। अब 21 सिट ल्याएर मात्र भएन, विश्वासको मत पनि पाउन पर्यो है त। ठिक छ। ल, त्यसपछि तेस्रो नम्बरमा यो बहुमतबाट पनि भएन, गठबन्धनबाट पनि भएन भने तेस्रोमा छ तपाईँको प्रतिनिधि सभामा नेतृत्व गर्ने सबैभन्दा ठुलो दल भनेको छ। सबैभन्दा ठुलो दल हेर्नुहोस् त। अब यदि कसैको बहुमत पनि छैन, दुई वा दुई भन्दा बढी दल मिलेर गठबन्धन गरेर सरकार पनि बनेन भनेपछि तेस्रो प्रोसेसमा गइन्छ। त्यो तेस्रो प्रोसेस भनेको प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल, सबैभन्दा बढी सिट कुन पार्टीले ल्याएको छ त भन्नेतिर गइन्छ। अब हेर्नुहोस् है, अब जस्तै इक्जाम्पलको लागि अहिले त तपाईँको बहुमत भइहाल्यो, योभन्दा अघिल्लोचोटि काङ्ग्रेसको तपाईँको 89 सिट थियो भनेपछि सबैभन्दा ठुलो दल त्यही हो। भनेपछि काङ्ग्रेसको सांसदीय दलको नेता के हुन्थ्यो? प्रधानमन्त्रीमा नियुक्ति हुन्थ्यो, यदि यो दुईटा प्रोसेसबाट नभएको भए। हेर्नुहोस् है, अब प्रधानमन्त्रीमा नियुक्ति भएर मात्र भएन, उसले पनि के गर्नुपर्छ? फेरि विश्वासको मत दिन पर्यो। तपाईँको 89 जना भए पनि के गर्नुपर्छ? फेरि 138 जनाले नै के गर्नुपर्छ? विश्वासको मत दिनुपर्छ। अनि मात्र राष्ट्रपतिले के गर्छन् त भन्दाखेरि त्यो प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्छन् र सोही प्रधानमन्त्रीले के गर्छ त? मन्त्री परिषदको गठन गर्दथ्यो भन्ने कुरा हामीले बुझ्न पर्यो। अब यो तिनटै प्रोसेसबाट भएन। चौथो प्रोसेस भनेको तपाईँको विश्वासको मत प्राप्त गर्न सक्ने व्यक्ति, विश्वासको मत प्राप्त गर्न सक्ने व्यक्ति, विश्वासको मत प्राप्त गर्न सक्ने। अब यतापट्टि पनि सेम हो है, तपाईँको प्रदेशमा पनि तपाईँको 2 नम्बरमा गठबन्धन हो, गठबन्धन यो सम्बन्धित प्रदेशभित्र भयो। तेस्रो नम्बरमा सबैभन्दा ठुलो दल, सबैभन्दा ठुलो दल यो पनि तपाईँको सम्बन्धित प्रदेशभित्र भयो।
है। त्यसपछि तपाईँको यस चौथो नम्बरमा पनि त्यही हो, विश्वासको मत नै हो, यहाँ पनि प्रोसेस सेम हो, विश्वासको मत है। अब यो कस्तो हुन्छ भन्दाखेरि जस्तै इक्जाम्पलको लागि चाहिँ म प्रतिनिधि सभाको के भए, सदस्य भए, तपाईँको तिनवटा प्रोसेसबाट प्रधानमन्त्रीको नियुक्ति भएन भने मैले के भने त भन्दाखेरि अब मलाई विश्वास गर्नुहुन्छ भनेर मैले राष्ट्रपति कहाँ कुनै एउटा आधार प्रस्तुत गरेँ भने राष्ट्रपतिले मलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। मैले के गर्छु त अब फेरि प्रधानमन्त्री नियुक्ति गरेर मात्र भएन, फेरि के गर्नु पर्यो, मैले विश्वासको मत पनि लिन पर्यो। त्यो विश्वासको मत भनेको कतिजनाले, 138 जनाले समर्थन गर्नै पर्यो। यो जुन प्रोसेसबाट तपाईँको प्रधानमन्त्रीको नियुक्ति भए पनि के गर्नुपर्छ, विश्वासको मत लिनै पर्छ। त्यो विश्वासको मत भनेको 138 हो है। अब हेर्नुहोस् त, यसरी प्रधानमन्त्रीको नियुक्ति भयो, तपाईँको 138 जनाले समर्थन गर्यो भने अब त्यही व्यक्तिले के गर्छ, मन्त्री परिषदको गठन गर्छ। यदि तपाईँको यो चारवटै प्रोसेसबाट प्रधानमन्त्रीको नियुक्ति भएन भने के गरिन्छ त, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको विघटन गरिन्छ र तपाईँको 6 महिनापछि अर्को प्रतिनिधि सभाको निर्वाचन हुने गरी निर्वाचनको मिति तय गरिन्छ। हेर्नुहोस् है, हो त्यही भएर प्रधानमन्त्रीलाई चाहिँ के भनिन्छ, प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन भन्छन् नि, कसले गर्छ, राष्ट्रपतिले गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है त। ल यसरी तपाईँको चाहिँ नेपालमा मन्त्री परिषदको गठन हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। अब प्रदेशको हकमा पनि सेम हो, तर सम्बन्धित प्रदेशभित्र कर्णाली प्रदेशको तपाईँको जम्मा 40 जना छन् भनेपछि कतिजना, 21 जना हुन पर्यो बहुमत हुनका लागि। फेरि त्यस्तै गरी तपाईँको बागमती प्रदेशमा जानुहुन्छ भने बागमती प्रदेशमा जम्मा सांसद कति हुन्, 110 जना। 110 जनाको बहुमत भनेको कतिजना हो, 56 जना। अब यदि बहुमत आएन भने गठबन्धन हुन्छ, गठबन्धनबाट पनि भएन भने तपाईँको सबैभन्दा ठुलो दल, सबैभन्दा ठुलो दलबाट पनि भएन भने विश्वासको मत। अब तपाईँको यदि विश्वासको मत लिन पर्छ भने सम्बन्धित प्रदेशभित्रको कुरा गर्दैछु। अब कर्णाली प्रदेशमा हो भने अब जुनसुकै प्रोसेसबाट मुख्यमन्त्रीको नियुक्ति भए पनि के गर्नु पर्यो, तपाईँले 21 जनाले के गर्नु पर्यो, समर्थन जनाउनु पर्ने हुन्छ। अब मन्त्री कतिजना हुन्छन् भन्ने कुरा चाहिँ अब नेपालको चाहिँ सङ्घमा पहिले 22वटा मन्त्रालय र 25 जना प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री हुन पाउँथ्यो। तपाईँको प्रदेशमा चाहिँ के भनेको छ भन्दाखेरि अब जम्मा सदस्य सङ्ख्याको है, जम्मा सदस्य सङ्ख्याको 20% नबढ्ने गरी मन्त्री परिषदको व्यवस्था भनेको छ। अब जस्तै कर्णाली प्रदेशमा जम्मा कति छन् सदस्य भनेपछि 40 जना छन्, 40 को 20% भनेको तपाईँको कति हो त भनेपछि हेर्नुहोस् त 8 जना हो, ए 8 जना है। अब यो प्रदेश अनुसार चाहिँ के हुन्छ, फरक फरक हुन्छ। कर्णाली प्रदेशमा 8 जना, बागमती प्रदेशमा 22 जना, त्यस्तै गरी तपाईँको सम्बन्धित प्रदेशभित्र जतिजना प्रदेश सदस्य के अरे प्रदेश सभाका सदस्य छन् त्यसको 20% नबढ्ने गरी के गरिन्छ, मन्त्री परिषदको गठन गरिन्छ। तर सङ्घमा चाहिँ के छन्, 22वटा मन्त्रालय, 25 जना मन्त्री भनेको 3 जना सहायक राज्य मन्त्री हुन्थे। तर अहिले बालेन्द्र शाहले के गरेका छन् भन्दाखेरि त्यो 22वटा मन्त्रालयलाई घटाएर कति 15वटा मन्त्रालयमा सीमित गर्नुभएको छ भन्ने कुरा हामीले बुझ्न पर्यो है। हो यसरी नेपालमा चाहिँ के हुन्छ, मन्त्री परिषदको गठन हुन्छ। मन्त्री परिषदको गठन गर्ने अधिकार कसलाई हुन्छ, प्रधानमन्त्रीलाई हुन्छ। अब प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई पनि उनले के गर्न सक्छन्, मन्त्रीमा चाहिँ नियुक्ति गर्न सक्छन्। र त्यसरी नियुक्त भएको मन्त्रीले के गर्नुपर्छ भन्दाखेरि 6 महिनाभित्र कि प्रतिनिधि सभाको कि राष्ट्रिय सभाको चाहिँ के गर्न पर्दछ, सदस्यता प्राप्त गर्न पर्दछ भन्ने कुरा पनि हामीले बुझ्न पर्यो है। तपाईँको मन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य हुनै पर्छ भन्ने छैन है, त्यो 275 जनाभित्र पर्न पर्छ भन्ने छैन। तपाईँको बाहिरबाट पनि के गर्न पाइन्छ, मन्त्री बनाउन पाइन्छ। र मैले के भनिसकेँ, 6 महिनामा कुनै एक सदनको चाहिँ सदस्यता चाहिँ लिनुपर्ने जरुरी छ भन्ने कुरा हामीले बुझ्न पर्यो। मैले आजको लागि यस भिडियोमा यति कुरा राखेँ। हस्, धन्यवाद।